कथा कोदो हुन्छ हैन, त्यो कथाको केही रस पनि हुँदैन, त्यो कथाको केही अर्थ पनि हुँदैन। अनि कस्तो खालको कथा हुनुपर्छ त भन्दाखेरि अब साहित्यलाई समाजको ऐना पनि भन्ने गरिन्छ हैन। अब यो ऐना मात्रै देखाएर पुग्दैन कि कथाले, ऐना मात्रै देखाउने हो भने जस्तोको त्यस्तै एउटा यथार्थवादी कथा पनि हुन्छ। तर उसले चाहिँ एउटा अलिकति कथाकारको एउटा वैचारिक रूपमा अलिकति अगाडि बढेर एउटा नयाँ भूमि तयार गरिसकेको हुन्छ, नयाँ कुराहरू देखाउनु सक्नुपर्छ कथामा। त्यसो भएन भनेदेखि अब जस्तोको जस्तै मात्रै पढ्ने हो भने हामीले धेरै ठाउँहरूमा गाउँ गाउँमा गएर यही समाजमा बसेर पनि हामीले पढ्न सकिन्छ। आखिर चाहिँ कथा भनेको त एउटा अनुभूति गरेको विषयवस्तु न हो, भोगेको कुरा न हो। अनि भोगेको कुरालाई चाहिँ हामीले अलिकति नयाँ दिशामा एउटा राम्रो उज्यालोको दिशामा चाहिँ हामीले लिएर जान सक्यौँ भने त्यो कथाको चाहिँ एउटा त्यो कथालाई चाहिँ सफल कथा मान्छु म। र त्यसले जुन सबैको पाठकहरूको मनमा उज्यालो छाओस्। धन्यवाद।
धेरै धन्यवाद। साहित्य समाजको ऐना भन्दै गर्दा कस्ता खालका कथाहरूले चाहिँ समाजको प्रतिनिधित्व गर्न सक्छन् भन्ने कुरा उहाँले राख्नुभयो। दोस्रो प्रश्न चाहिँ म नारायण सरलाई हो, किनभने उहाँ चाहिँ निकै लामो समयदेखि लेखनमै हुनुहुन्छ र प्रगतिशील लेखकका रूपमा मैले व्यक्तिगत रूपमा चिनेको हुँदाखेरि चाहिँ लुसुन भन्ने एकजना व्यक्तिको कथा मैले पढ्दै गर्दा, उहाँको कथाहरू पढ्दाखेरि मैले कतै भेटेको थिएँ कि उहाँले भन्नुभएको थियो, अब समाजमा क्रान्तिको लागि अथवा क्रान्तिको लागि चाहिँ मेरो साहित्य काम लाग्दैन, अब काम लाग्ने भनेको तपाईँको बन्दुक मात्रै हो भनेर भन्नुभएको थियो। यस भनाइमा हाम्रो नारायण सर कतिको, जस्तो मैले लुसुन भन्ने एकजना व्यक्तिको कथा पढ्दै गर्दा कतै भेटेको, उहाँले के भन्नुभएको छ भने अबको समाजको क्रान्तिको लागि मेरो साहित्य चाहिँ काम लाग्दैन, तपाईँको बन्दुक नै काम लाग्छ भनेर उहाँले भन्नुभएको छ।
के भन्नुभएको थियो?
यसमा चाहिँ तपाईँको सहमति के?
धन्यवाद अस्मिताजीसँग तपाईँसँग आज पहिलो परिचय भयो जस्तो लाग्यो, खुसी छु। र तपाईँसँग पनि मेरो परिचय चाहिँ पहिलो भयो जस्तो लाग्छ। मञ्चमा हुनुहुन्थ्यो होला त्यसो भए, उहाँलाई देखेको चाहिँ त्यहाँ हो। तपाईँको कथा सङ्ग्रह पनि निस्किएको छ। सुलोचनाजीसँग त हामी पुराना साथी हौँ। उहाँले मलाई एकदम पाको भन्नुभयो, उहाँ पनि पाको हो। हामी समकालीन हौँ, समकालीन हौँ। जुन बेला चाहिँ म झोसेको चाहिँ त्यो हिप्पी मुभमेन्टमा धुवाँ उडाउँथेँ, उहाँ चाहिँ घर छोडेर चाहिँ क्रान्तिमा जानुभएको मान्छे हो है। हामी दुईवटा यस्तो धारामा फरक फरक धाराबाट हुर्किएका मान्छेहरू हौँ, त्यस कारण तपाईँ पनि पाएकै हो। तपाईँले भन्नुभएको सन्दर्भ चाहिँ के हो भने लुसुनले एकचोटि चाहिँ त्यो वाङपु सैनिक एकाडेमीमा उहाँले भाषण गर्नुभयो र त्यो भाषण गर्दाखेरि चाहिँ अब त्यो खास गरी लडाइँ लडिरहेका लाल सेनाका एकदम योद्धाहरूसित उहाँले कुरा गर्नुहुन्थ्यो, जो चाहिँ वास्तवमा अहिले नै मोर्चामा अहिले नै दुश्मनहरूसित रणनीति बनाउने, त्यसपछि त्यो यावत युद्धका सबै कौशलहरू प्रदर्शन गरिरहेकाहरूसित बोल्नुहुन्थ्यो। उहाँलाई अब अतिथि बनाइएपछि उहाँले त त्यस बेला भन्नुभयो मेरो शब्दले काम लाग्दैन, तपाईँको बन्दुक नै सर्वश्रेष्ठ हो भन्नुभयो। त्यो वास्तवमा चाहिँ तत्कालीन रूपमा अघि योभन्दा अगाडि चाहिँ यहाँ राजनीतिक बहस पनि भएको थियो होइन, अलिकति मैले सुन्न पनि पाएँ। त्यो राजनीतिक बहसमा चाहिँ तत्काल श्रोताहरूलाई अहिले नै उद्वेलित गर्ने, अहिले नै उठाइहाल्ने, बाहिर बाहिर बार भाँचिहाल्ने हुन्छ नि, त्यो गर्नुपर्ने हुन्छ। तर साहित्यमा चाहिँ त्यस्तो हुँदैन। र लेनिन के हाम्रो लुसुनको त्यो जुन भनाइ चाहिँ उहाँको सिँगै जस्तो साहित्यिक मान्यताहरूसित चाहिँ त्यो मेल खाँदैन। जस्तो कि उहाँले चाहिँ बौलाको डायरी लेख्नु भएको छ, त्यो एकदम प्रतीकात्मक छ। त्यो चाहिँ आजसम्म मान्छेको रगत नखाएका कोही बालकहरू छन् भने तिनलाई बचाऊ भनेको छ। त्यहाँ मान्छेको रगत उसले पनि मान्छेको मासु खाइरहेछ, उसले पनि खाइरहेछ, उसले पनि खाइरहेछ, सबै खाइरहेछन्। तर त्यो एकदम प्रतीकात्मक र साङ्केतिक छ। त्यो एउटा यस्तो व्यवस्था छ, समाज व्यवस्था छ जहाँ मान्छेले मान्छेको मासु खाइरहेछ, त्यो सोझै होइन, त्यो बुझिँदैन नि। तपाईँले भने जस्तै मेरो शब्द काम लाग्दैन, तपाईँको बन्दुक काम लाग्छ भने त्यस बेलामा राजनीतिक रूपले भने मात्रै कुरा हो त्यो। त्यो लुसुन त्यसमा त्यो सम्बद्ध हुनुहुन्थेन। अर्को कुरा के छ भन्दाखेरि लुसुनको आगीको साँचो कथा तपाईँहरू धेरैले पढिसक्नुभयो होला। त्यो 1911को क्रान्तिको कुरा छ। यसो हेर्दाखेरि चाहिँ क्रान्तिको कुरा लेखेपछि त्यो क्रान्तिकारी उपन्यास जस्तो देखिन्छ, तर आग्यु त्यस्तो क्रान्तिकारी देखिँदैन। किन देखिँदैन भने आग्यु त यस्तो एउटा पात्र छ जसले एउटा शत्रुले आएर उसलाई चाहिँ गालामा पिटेको, उसले आत्मरतिका निम्ति, आत्मसन्तोषका निम्ति आफ्नै गालामा हानेर मैले उसलाई हाने भनेर आत्मरति लिने त्यस्तो किसिमको पात्र छ। र हामीले वास्तवमा त्यो आगीको साँचो कथा हेर्ने हो भने 1911को चिनिया राष्ट्रको मनोविज्ञान, राष्ट्रिय मनोविज्ञान हुन्छ नि, त्यो राष्ट्रिय मनोविज्ञानलाई हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले चाहिँ त्यस बेलाको क्रान्ति असफल पनि भयो। हामी इतिहास पढ्दाखेरि इतिहासकारहरूले चाहिँ सोझो कुरा गर्दाखेरि चाहिँ त्यो इतिहास असफल भएको कुरा हामी थाहा पाउँछौँ। किन असफल भयो भन्दाखेरि आग्युवाद चाहिँ हरेक चिनियाहरूको माइन्डसेटमा थियो क्या। त्यसैले तपाईँलाई म के भन्छु भन्दाखेरि यस्ता अरू सन्दर्भहरू पनि छन्, लुसुनका धेरै सन्दर्भहरू छन्। हामी यो सानो सभा यो थोरै समयभित्र हामी यो सबै पार लगाउन पनि सक्दैनौँ। तर उहाँले भन्नुभएको कुरा त्यो चाहिँ योद्धाहरूलाई उत्साहित गर्न भनेको हो। तर सिँगाई साहित्यको कुरा गर्दा उहाँ के भन्नुहुन्थ्यो भन्दाखेरि साहित्यमा उहाँले लेख्नुभएको छ निबन्धहरूमा, साहित्यमा त्यो राजनीतिक कुरा हुँदै हुँदैन, साहित्यकारले राजनीतिक कुरा लेख्ने नै होइन। जस्तो कि अब भनौँ न सूर्य चिन्हको गुणगानमा कविता लेख्ने होइन भन्नुहुन्छ उहाँले। साहित्यकारले रणनीतिक र सांस्कृतिक कुराहरू लेख्ने हो, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भन्नुहुन्छ। त्यसैले तपाईँको प्रश्न चाहिँ मलाई लाग्छ त्यो एकदमै राम्रो लाग्यो। धन्यवाद।
धेरै धन्यवाद। अब अर्को प्रश्न चाहिँ म प्रवीणजीलाई, उहाँ लेखक साथै कलाकार पनि हुनुहुन्छ, उहाँको फिल्म हिजोबाट लागिरहेको के छ मञ्च र समय भयो हेर्दैन होला। अर्को प्रश्न चाहिँ म अझै पनि कथाकै शक्तिको विषयमा कुरा गरिरहँदाखेरि तपाईँ कलाकार हुनुहुन्छ, त्यसो हुँदाखेरि कथाको शक्तिकै कुरा गर्ने हो भने तपाईँले समाजमा कस्ता खालका कथाहरू भेट्नुहुन्छ अथवा अहिलेसम्मका नेपाली कथाहरूले चाहिँ समाजमा शक्ति आर्जन गर्ने खालका कथाहरू लेखेका छन् कि छैनन्, तपाईँको विषयमा तपाईँको विचारमा के छ?
मलाई सबभन्दा पहिला त सबैजनालाई नमस्ते। मलाई चाहिँ कस्तो लाग्यो भने, कस्तो लाग्छ भने, हरेक कथा चाहे जतिसुकै लेख्न नजान्ने राइटरले नै लेखेको कथा होस्, प्रत्येक कथामा शक्ति हुन्छ जस्तो लाग्छ। कुनै न कुनै आयाम पस्केको हुन्छ क्या त्यसले समाजको, अनि त्यो समाजको कुनै एउटा आयाम पस्किन सक्नु नै कथाको शक्ति हो जस्तो लाग्छ मलाई चाहिँ। अनि हामी सबै त रूपान्तरणका लागि काम गरिरहेको भन्छौँ नि त, साहित्य होस् या चाहिँ सृजनाको अरू क्षेत्र होस्, सर्जकहरूको काम भनेको त समाजलाई रूपान्तरणका निम्ति घचघच्याउने नै हो। सो सानोभन्दा साना कथाहरूले पनि रूपान्तरणमा भूमिका खेल्छ जस्तो लाग्छ। रूपान्तरणमा भूमिका खेल्ने सानो एउटा अभियान पनि शक्ति हो जस्तो लाग्छ मलाई चाहिँ, आफूलाई चाहिँ।
धन्यवाद। अर्को प्रश्न म नारायण सरलाई नै, जस्तो समाजमा सरले भन्नुभयो जस्तो कथा चाहिँ समाजबाटै आउने भएको भएर त्यसले कुनै न कुनै रूपमा कुनै न कुनै आयाम राखिराखेकै हुन्छ। यसो यताकता हेर्दाखेरि चाहिँ पछिल्लो केही समयमा हाम्रो बिचमा त्यस्तो शक्तिशाली कथाहरू आइरहेका हुन् कि होइनन्, अथवा कथा हुन त हरेक व्यक्तिको कथा हुन्छ, सबै कुराको कथा छ, एउटा मान्छेको छुट्टै कथा छ भने कथा पनि मान्छेकै हो, मान्छे पनि कथा नै हो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसो भनिरहँदाखेरि कहिलेकाहीँ जस्तो नेपाली उपन्यास पनि कथा नै हो, यदि उपन्यासलाई चाहिँ कथाबाट छुट्याइयो भने नेपाली कथा सङ्कटमा पर्ने खतरा कतिको देख्नुहुन्छ?
तपाईँले एकदमै यो त गाह्रो प्रश्न सोध्नुभयो, यति धेरै गाह्रो सोध्नुभयो कि त्यो एकजना हारुकी मुराकामी, तपाईँहरू युवा पुस्ताले धेरै पढ्नु रुचाउने एउटा नोभलिस्ट हुनुहुन्छ। उहाँको किताब भर्खरै एउटा आएको छ, नोभलिस्ट एज ए भोकेसन भन्ने। उहाँले के भन्नुभएको छ भने म चाहिँ यस्तो किसिमको उपन्यासकार हुँ, अरू उपन्यासकारलाई मान्दिनँ, अरूलाई खारेज गर्छु, म मात्रै राम्रो हुँ भन्नुभएको लेख्नु भएको छ उहाँले। त्यो उहाँले आफूले मात्रै होइन, संसारका सबै उपन्यासकारहरू वा कथा लेखकहरू अरूलाई मान्दैनन् भन्नुहुन्छ। तपाईँले चाहिँ अब यहाँ कस्तो सङ्कट किन गाह्रो प्रश्न सोध्नुभयो भने अरूका कथा कस्ता छन् भन्दाखेरि त्यो समस्या हुन्छ क्या, मैले बढ्ता कुरा हुँदैन नि। त्यसैले चाहिँ तपाईँले एउटा कुरा चाहिँ म यसमा थप्छु।
तपाईँले यो शीर्षक यस्तो छानेर राख्नु भएको छ कथाको शक्ति भनेर, किनभने मानिस प्राणी सृष्टिमा जस्तो वनस्पतिहरू पनि प्राणी, अब वनस्पतिलाई पनि हामी वास्तवमा जीव भएकै भन्छौँ नि, जस्तो अब धेरै वैज्ञानिकहरूले भनेका छन् होइन। अब हाम्रो एकजना चाहिँ बोस इन्डियाकैले चाहिँ त्यो चेतना हुन्छ पनि भनेको थियो। प्राणी सृष्टिमा चाहिँ मानिस यस्तो एउटा चाहिँ प्राणी जनावर हो जसले चाहिँ कथा भन्छ। अरू कसैले कथा भनेको हुन त मलाई थाहा छैन। अस्ति सञ्जीव उप्रेतीले चाहिँ हंस भन्नेमा चाहिँ अब त्यो चाहिँ हाँसहरूले कथा भनेको कुराले भन्नुभएको छ त्यहाँ होइन, तर त्यो मलाई लाग्छ त्यो सञ्जीव उप्रेतीले भनेकै हो जस्तो लाग्छ, किनभने उहाँले हाँसले भनेको अब उहाँ त्यो होइन मलाई थाहा छैन, त्यो उहाँ हाँससित कुरा गर्न त्यहाँ टौदह त गइराख्नुहुन्थ्यो। तर म चाहिँ के भन्छु भन्दाखेरि मान्छे मात्रै यस्तो प्राणी हो जसले कथा भन्छ, र कथा भनेकै कारणले मान्छे विशिष्ट पनि छ, कथा भनेकै कारणले मान्छेले शक्ति आर्जन गरेको छ, कथा भनेकै कारणले हेर्नुहोस् संसारमा धेरै धेरै ठुल्ठुला फिलोसफीहरू आए, तर तिनलाई पुष्टि गर्नको निम्ति कथा चाहियो। बुद्ध आउनुभयो, बुद्धलाई जातक कथा चाहियो। शिवजी आए, उनलाई चाहिँ त्यो कथा सरित सागर भन्ने चाहियो। अरेबियन नाइट्स हेर्नुहोस्, त्यो एक प्रकारले भन्यो भने त्यो एक प्रकारले एउटा राजालाई शक्तिहीन गर्न, एउटा चाहिँ एकदम ब्रुटल राजालाई शक्तिहीन गर्नको निम्ति बनाइएको कथा भनेर थाउजन्ड्स नाइट्स भनेको छ नि होइन। त्यो त धेरै अब त्यो अरेबियन नाइट्स भनेर त त्यही हो नि, हजारौँ कथाहरू भनेर त्यो जोगाएको कुराहरू छ। त्यसैले कथाको एउटा यस्तो परम्परा छ। हाम्रो अरू कथाहरू छन् हेर्नुहोस्, तामाङहरूको बिचमा ताम्बा काइथेन, अब यस्तै गरी मुन्दुमहरूको त्यहाँ पनि कथावाचकहरू छन्। अहिले भर्खर तीर्थ गुरुङजी खै आज म भेट्छु भनेर उहाँले मैले बोलाएको थिएँ, उहाँले पनि वास्तवमा त्यहाँ कथावाचकहरू, उहाँले एउटा उपन्यास लेख्नु भएको छ, त्यसको पाण्डुलिपि मैले पढ्ने अवसर पाएँ। त्यहाँ पनि कथावाचकहरू छन्। कथावाचकहरू संसारभरि छन्। सबभन्दा लेटेस्ट अलि अगाडि पढेको मैले चाहिँ मारिया भर्गास लोसाको the story teller भन्ने, त्यो चाहिँ माछी गोइङ्गा भन्ने जाति छ एउटा चाहिँ, त्यो उसमा अमेसान भन्दो रहेछन् उनीहरूको प्रोनाउन्सिएसनमा। हामी अमेजनको जङ्गलमा एउटा जाति छ जसको चाहिँ सङ्ख्या 5000 मात्रै छ। तिनीहरू लोप हुँदैछन्। तिनीहरूलाई चाहिँ वास्तवमा तिनीहरू लडाइँ लड्दैनन्, कसैले आएर उनीहरूलाई चाहिँ आक्रमण गर्यो भने उनीहरू आफ्नो सडकको आफ्नो ठाउँ छोडेर अन्त जान्छन्, प्रकृतिसित मिलेर बस्छन्, अन्धविश्वासका कथाहरू भन्छन्। तर उनीहरू यति धेरै मानवीय छन् कि अब त्यो हेर्नुहोस्, त्यो बडा गजबको छ। सभ्यताले तिनीहरूलाई चाहिँ हाम्रो क्रिस्चियनहरू जान्छन्, हाम्रोमा आऊ तिमीलाई विराट मुक्ति हुन्छ भन्छन्, कम्युनिस्टहरू जान्छन् फेरि मुक्तिको कुरा गर्छन्, त्यहाँ आऊ भन्छन्। त्यसपछि पुँजीवादीहरूले त्यो सबैभन्दा राम्रो व्यवस्था हो पुँजीवाद, यो त एकदम व्यक्ति स्वतन्त्र हुन्छ भन्छन्, तर उनीहरूलाई त्यो कुनै किसिमको मतलब छैन। तर त्यहाँ कथा भन्नेहरू छन्। एउटा पात्र आफ्ना जम्मै जिन्दगीका सबै सम्भावनाहरू, सबै चाहिँ अवसरहरू छोडेर ऊ कथावाचक भएर गएको छ। त्यो म तपाईँहरूलाई यदि पढ्न मन छ भने the story teller त्यो चाहिँ म एकदम भन्छु, किनभने हाम्रो देशको बनौटसित सम्बन्धित हाम्रा भ्यालुजहरू, हाम्रो देशमा रहेका हाम्रो राष्ट्रियतासित गाँसिएका कति मूल्यहरूसित जोडिएका कथाहरूको सन्दर्भमा कसैले कथा लेख्छ भने त्यो किताब हामीले पढेर प्रेरित हुन जरुरी छ। त्यसले कथाको शक्ति भनेको अत्यन्त एउटा परम उसको शक्ति हो। जस्तो अघि प्रवीणले भने जस्तै कथा जसले लेखोस्, चाहे त्यो कमजोर मान्छेले लेखोस्, तर उसले कमसेकम आफ्नो जिन्दगीको हिसाब किताबबाट लेख्छ। किनभने बुद्धिजीवी हुनुपर्छ कथा लेख्न भन्ने होइन, तर उसले चाहिँ जीवन बुझ्नुपर्दछ। जीवनलाई एकदम गहिराइसित बुझ्न सकियो भने, मानिसहरूको बिचको सम्बन्धलाई बुझ्न सकियो भने त्यो कथा हुनसक्छ होइन। तर तपाईँले जुन भन्नुभएको छ नि, अब हाम्रो कथा कस्तो छ, म चाहिँ के भन्छु भन्दाखेरि मार्गरेट एटवुडले कथा चाहिँ चुट्किला हो भने, म चाहिँ त्योभन्दा अगाडि के भन्थेँ भने हाम्रो जम्मै कथाहरू चुट्किला भए भन्थेँ, मैले होच्याएर चुट्किला भए भनेको। अनि पछि मलाई आफ्नो चाहिँ विचार संशोधन गर्न मन लाग्यो। त्यस कारण चाहिँ कथा चाहिँ वास्तवमा हामीले अलि चुट्किला भनेको बासी चुट्किला चाहिँ बनाउनु भएन, नयाँ चुट्किला चाहिँ कथा हुनसक्छ। किन त्यसले मनोरञ्जन पनि गर्ने हो, तपाईँलाई उत्प्रेरणा पनि दिने हो, शिक्षा पनि दिने हो, परिवर्तनमा त्यसले भूमिका पनि खेल्ने हो होइन। त्यस हिसाब किताबले हामी कहाँ छौँ त्यो चाहिँ वास्तवमा तपाईँ हामी जम्मै र तपाईँ अस्मितावादी र या तपाईँहरू त्यो जागरुक पाठक, म चाहिँ जहिले पनि मेरो अघिल्तिर जागरुक पाठकको अनुहार हेर्न चाहन्छु, ताकि त्यसले मेरै कथामाथि तैँले लेखेको कथा भएन भनोस् के, त एकदम रद्दी लेखक, झुर लेखक होस् भनेर भन्नुहोस्। अब सबैले कसैले नभनेपछि अनि मैले आफैलाई, म कहिलेकाहीँ आफैलाई म झुर लेखक हुँ भन्ने गर्छु, अरूले भन्दैनन्। त्यो हिसाब किताबले चाहिँ हाम्रो कथाको स्तर त्यसरी मानक, त्यसरी जाँच्नु पर्ला भन्ने मेरो विचार।
नारायण सरको कुरा सुन्दै गर्दाखेरि मलाई फेरि पनि प्रवीण सरकोमा जान मन लाग्यो। सरले भन्नुभयो जस्तो जसरी बुद्धलाई पनि जातक कथा चाहियो भने जस्तो समाजलाई कथा चाहिन्छ र कथालाई पात्र चाहिन्छ जुन चाहिँ समाजबाट पाइन्छ। त्यसो हुँदाखेरि तपाईँ एउटा कलाकारको हैसियत, कलाकारको भूमिका निर्वाह गर्दै गरेको व्यक्ति हुँदाखेरि चाहिँ तपाईँको आँखाले यो समाजमा खोज्ने कथाहरू कस्ता हुन्? अहिलेसम्म त्यस्ता कथाहरू छन् कि छैनन् अथवा पर्याप्त पुगेका छन् कि छैनन्?
धन्यवाद अस्मिताजी। कथाको हिसाबले चाहिँ हामी धनी छौँ जस्तो लाग्छ मलाई, कथा फर्मेटको हिसाबले। अब साहित्य लेखनको कुरो त मभन्दा धेरै दाइ र दिदीहरू जान्नुहुन्छ होइन, भर्खर भर्खरै साहित्यको विद्यार्थी हुँदै गरेको मान्छे मात्रै हुँ। तर मलाई लाग्ने चाहिँ जुनसुकै साहित्य सृजना गर्दा पनि पहिलो चाहिँ दृश्य भाषामा आउँदो रहेछ क्या। यो कि समाजमा देखिन्छ कि कल्पनामा उदाउँछ। अनि त्यो दृश्य भाषालाई तपाईँ कस्ता शब्दहरूमा प्रस्तुत गर्ने, एकदमै छोट्याएर त्यो दृश्यलाई भन्ने भने कविता भइजाँदो रहेछ, एकदमै व्याख्यात्मक गरेर त्यो दृश्यलाई भन्नुभयो भने ठुलो आख्यान नोभल भइजाँदो रहेछ। अनि हामीलाई चाहिँ फर्मेटेड हिसाबले एकदमै बाँधेर मात्रै सिकाइएछ। नारायण दाईसँगको मेरो एउटा सानो प्रसङ्ग सेयर गर्छु म। शिल्पीमा विमोक्ष भन्ने नाटक गरेको थिएँ मैले, नारायण दाई हेर्न आउनुभएको थियो। हेरिसकेपछि नारायण दाईले भनेको एउटा कुराले मलाई घचघच्यायो। त्यो के भन्नुभएको थियो दाइले भने, तिमीले चाहिँ नाटकमा यो पूर्णाङ्की र एकाङ्कीको भेदलाई ब्रेक गरिदिएछौ भन्नुभयो। मैले नाटक सुरु भएपछि अन्त्यमा मात्रै लाइट निप्छ हाम्रोमा, बिचमा चाहिँ पर्दा खस्ने लाइट निप्ने डार्क हुने पार्ट थिएन। अनि दाइले चाहिँ के भन्नुभयो भने यसरी पनि हुन्थ्यो भन्ने जाने भए त म जमानामै नाटक लेख्थेँ नि भन्नुभयो। त्यसले चाहिँ मलाई ऊर्जा दियो। सो हामीले एकदमै फर्मेटेड भएर मात्रै सोच्यौँ भने चाहिँ सृजनशीलता मर्दै जाँदो रहेछ। जस्तो कथा लेख्ने यसरी मात्रै हो अथवा उपन्यास लेख्ने यसरी मात्रै हो भन्नुभन्दा पनि अभिव्यक्त गर, अभिव्यक्त गर भनेर अभिव्यक्त गर्ने कुरालाई चाहिँ जोड दियौँ भने अझै हाम्रो साहित्य धनी हुन्छ कि भन्ने चाहिँ लाग्छ। अनि कथा खोज्न त कहीँ पनि जानै पर्दैन, आफ्नै भोगाइभित्रै कथाहरू छन्, हामीले खालि केलाउन नसकेको मात्रै हो जस्तो लाग्छ। हरेक मान्छेभित्र कथै कथा देख्छु म चाहिँ। Thank you अस्मिताजी।
धेरै धन्यवाद। अब चाहिँ म फेरि सुलोचना म्यामतर्फ आएँ। जस्तो हामी साहित्य समाजको कुरा गरिरहँदाखेरि हामी महिलाहरू पनि यही समाजमा झन्डै 8000 वर्ष पुरानो इतिहास जुन चाहिँ हामी राज्यको दोस्रो दर्जाको नागरिक भएर बाँचिराखेको अवस्थामा कथाले चाहिँ जसरी नारीवादी, अहिलेको कथाले नारीवादी चेतना बोकेको छ कि छैन अथवा अहिलेको कथाले बोकेको नारीवादी चेतना तपाईँलाई कस्तो लाग्छ?
अहिले अवश्य नै नारीवादको कुरा उठाउनुभयो। नारीवादी चेतना फैलाउने नारीवादी साहित्यमा एउटा कथाको भूमिका अवश्य छ। अहिले झन् जल्दो बल्दो रूपमा अगाडि बढिराखेको जस्तो मलाई लाग्छ। अब नारायण सरले भन्नुभयो म बचिरहेको छु भनेर होइन, त्यो अवश्य नै होला। अब हाम्रो पालामा भन्नु पर्यो होइन, हाम्रो पालामा चाहिँ लेख्नेहरूको चाहिँ कमी थियो कि भोगाइ थियो होइन। त्यो कथा सबैसँग हुन्छ, उहाँले भन्नुभयो नि अहिले कथा सबैसँग कथा त हुन्छ नै, भोगाइ हुन्छ नै, तर त्यो भोगाइलाई बाहिर अभिव्यक्ति दिन अलिकति नारीहरू अनि भोगेर मात्रै बस्ने, तर त्यो भोगाइलाई चाहिँ अभिव्यक्ति दिन सक्ने स्थितिमा थिएन भने अब अहिले चाहिँ सबैलाई अब कथा भनेर कथा नै लेखिराख्नु पर्दैन। अहिले भर्खर कुरा उठिराखेको छ होइन, जुन कुनै पनि चुटकुला पनि कथा हुनसक्छ, नाटक कथा हो। अब अरू हामीले अब म कविता पनि लेख्ने भएकोले अब कविता कथा भन्न हुन सक्छ कि सक्दैन मलाई म भन्न सक्दिनँ, तर त्यो पनि कथा हो। वास्तवमा मनको भोगाइलाई नै अभिव्यक्ति दिने हो नि त। अनि त्यो कारणले गर्दाखेरि अहिले त्यो बेलामा देखा नपरेको कथाहरू अहिले साँच्चै नै देखा परिराखेको छ र त्यसले अब नारीहरू अगाडि बढ्नमा धेरै नै मद्दत पुगेको पनि छ। अब जस्तो कि तपाईँ नै हुनु यो उसमा हुनुहुन्छ होइन, यहाँ अब अरू साहित्यकारहरू पनि हुनुहुन्छ, अरू स्रष्टाहरू पनि हुनुहुन्छ, कविता लेख्न चाहनेहरू पनि हुनुहुन्छ, कथा लेख्न चाहनेहरू पनि हुनुहुन्छ। अब यहाँ धेरैजनालाई चाहिँ यो नारीमा केन्द्रित भएर हेर्ने हो भनेदेखि यसले ठुलो भूमिका खेल्न सक्छ र खेलिराखेको पनि म पाउँछु र त्यसले परिवर्तनतिर पनि लगिराखेको छ।
यसमा मेरो एउटा प्लस क्वेसन छ तपाईँलाई नै। जस्तो अहिलेका कथाहरू जति म अलिअलि पढ्दाखेरि महिला पात्रहरूलाई चाहिँ विशेष गरेर निरीह पात्रको रूपमा प्रस्तुत गरेको देख्छु। यसमा तपाईँको विचार के हो अथवा तपाईँ के सोच्नुहुन्छ?
तपाईँको कुरा जायज पनि छ। अब किनभनेदेखि जहाँ पनि अब निरीह त होइन नि महिलाहरू, अब म आफै भएर बोल्नु पर्दाखेरि निरीह होइन, झन् अनुभूति अनुभवमा अझ धनी छन् होइन। अब मैले लेख्नुपर्ने कथामा चाहिँ संसारको चाहिँ अब बच्चा जन्मिने, अब ऊ के अरे गर्भवती भएको बेलाको अनुभव समेत लेख्न सक्छु होइन। त्यो पुरुषको कलमबाट त्यो निस्किन सक्दैन भन्ने चाहिँ मलाई लाग्छ है। माफ गर्नुहोस् है त्यसो हो भने, किनभनेदेखि त्यो अनुभूति नै हो नि होइन। अब महिला पात्रहरू कुनै पनि क्षेत्रमा कहीँ पनि अहिले त धेरै प्रमाणहरू भइसकेको छ नि त होइन, कुनै पनि क्षेत्रमा महिलाहरू कमजोर हुँदै होइन, तर त्यो देखाउन खोजेको जुन कथाहरू छ त्यो सायद चाहिँ त्यसमा अब नारीवादको भन्नुभयो, त्यसमा अलिक पुरुषत्व पुरुषवादको केही छनक चाहिँ पाइन्छ, तर त्यो नै त्यसरी नै जितेको चाहिँ छैन है, अब जित्दैन पनि।
धन्यवाद। अर्को प्रश्न चाहिँ नारायण सरलाई। उहाँ चाहिँ लेखनमा स्थापित व्यक्तित्व, मैले चाहिँ एउटा इन्सपिरेसन व्यक्तिको रूपमा लिने मान्छे पनि हुनुहुन्छ। त्यसो हुँदाखेरि म व्यक्तिगत रूपमा उहाँबाट धेरै कुरा सिक्न चाहन्छु। त्यसो हुँदा उहाँलाई चाहिँ विशेष गरी कथाकारका रूपमै लिइरहँदाखेरि जस्तो नेपालमा जति पनि अघि सरसँगको संवाद जस्तो विमोक्ष नाटकको विषयमा कुरा गर्दाखेरि पनि उहाँलाई धेरै सैद्धान्तिक ज्ञान छ जो हामीले सिक्न आवश्यक छ। जस्तो अहिले नेपाली कथाहरूमा सैद्धान्तिक ज्ञान कति सैद्धान्तिक कति नेपाली कथाहरूमा सैद्धान्तिक ज्ञान कतिको बलियो छ अथवा यसलाई सैद्धान्तिक रूपमा मापन गर्न सकिने अवस्था के हो, यसको विषयमा चाहिँ।
अब हेर्नुहोस्, यो सिद्धान्तको बारेमा गुरुङ सुशान्त अगाडि हुनुहुन्छ त्यहाँ होइन, उहाँहरू त्यो समालोचना पढाउनुहुन्छ नि, कथाको समालोचना पढाउने, उहाँहरूलाई थाहा हुन्छ होला सायद सबभन्दा धेरै। यो बजारमा एउटा किताब चलाएर छ अलि अगाडिदेखि है, अलि अगाडि अचेल पनि छ होला सायद, त्यो बेनेट भन्ने एकजना एनवाई बेनेट, अनि उहाँले चाहिँ the power of story telling भन्ने त्यो किताब लेख्नु भएको छ। त्यो चाहिँ कोर्समा पनि छ अरे भन्ने सुनेँ मैले। म त पुरानो जमानाको धेरै अगाडि 2036 सालमा युनिभर्सिटी छोडिसक्यो, त्यसपछि पढेकै छैन यो नयाँ पाठ्यक्रम कस्तो हुन्छ भनेर। त्यसैले चाहिँ त्यो ती किताबहरू मलाई चाहिँ के लाग्छ भने अब जस्तो क्रिएटिभ राइटिङ इत्यादि इत्यादि पढाउँदाखेरि पनि कथा के हो, कथाको स्ट्रक्चर के हो, कथाका भागहरू के हुन्, कथामा के के हुनुपर्छ, संवाद के हो इत्यादि कुराहरू हुन्छन् होइन। त्यो मलाई लाग्छ त्यो त्यति धेरै जरुरी हुँदैन। कतिपय कथाकारहरूले त्यो सबै पढेर त्यो लेख्ने होइनन्, लेख्दैनन् पनि, तर के गरेर लेख्छन् भन्दाखेरि कथाको एउटा चाहिँ अघि मैले सुरुमै भने जस्तो चाहिँ मानिसको सभ्यतामा कथाको एउटा परम्परा छ। त्यो सभ्यतामा परम्परा छ, त्यो परम्परामा कथाहरू कसरी भन्छन्, जस्तो अब हामी हाम्रो हजुरआमा बा हजुरबाहरूलाई चाहिँ हामी कोट गर्छौँ नि, कथाहरू हामीलाई सुनाउनु भयो अनि त्यसपछि हामीलाई उ गर्नुभयो भनेर सोध्छौँ है। त्यो कथाको एउटा परम्परा छ। म आफै पनि म पहिलो जागिर खान गएको चाहिँ म टिचर होइन, तर मलाई चाहिँ वास्तवमा एकदम यसो विचार गरेँ क्लासमा गएँ चाहिँ म नर्भस भएँ। नर्भस भएको टिचरले के गर्न सक्ला, त्यसले त त्यसको त्यो शब्दको त्यो जुन छ नि विश्वसनीयतै हुँदैन। त्यसपछि चाहिँ भोलिपल्टदेखि मैले चाहिँ कथाहरू पढेर कथा भन्दै गर्दाखेरि चाहिँ पछि त्यो कथाले सायद त्यो उहाँहरूलाई भयो क्यारे, पछि चाहिँ मैले जे विषय पढाउँथेँ, म धेरै विषयहरू पढाउँथेँ स्कुलमा, तर जुन विषय पढाए पनि मैले त्यो विषयमा चाहिँ विद्यार्थीहरू राम्रै रहे। कारण किन भन्दाखेरि कथा सुनेपछि अनि मेरो कुरा पनि अलिक सुन्दा रहेछ। त्यो कथाको शक्तिको एउटा त्यस्तो किसिमको हामीसित जो परम्परा छ नि, त्यो परम्परा अब जस्तो यसका दुरुपयोग पनि भएको छैन। जस्तो हामी भन्छौँ, हुन त अब हामीले इतिहासको कुरा गरे हो, अब अर्को ढङ्गले पनि इतिहास लेखिन्थ्यो भने अर्कै कुरा हुन्थ्यो पनि होला। हिटलर सबभन्दा धेरै शक्तिशाली कथावाचक थिए भनेर मैले चाहिँ सुनेको छु। आफ्नो कुरा प्रमाणित गर्नुको निम्ति आफ्नो देशलाई अरूले चाहिँ भत्काएको कुरालाई चाहिँ त्यो जनाएर एकदम देशभक्ति जागृत गर्नका निम्ति त्यति प्रभावशाली मान्छे कोही थिएन भन्छन्। Martin Luther king अब त्यो एकदम धेरै ठुलो त्यो कथावाचक हो भनेर भन्छन् होइन। अब इसाबेल आयन्देले त वास्तवमा के भनिन् भन्दाखेरि एउटा चाहिँ समारोहमा गएर म त वास्तवमा स्टोरी टेलर नै हुँ र म त वास्तवमा त्यसमा आफ्नो जीवनमा सबभन्दा धेरै गर्व गर्छु पनि भनेका छन् होइन। त्यसमा तपाईँले चाहिँ जुन प्रश्न गर्नुभएको छ, के भन्नुभएको थियो अरे? अलिकति यसलाई जोडौँ।
जस्तो सैद्धान्तिक रूपमा नेपाली कथाहरू कतिका बलिया छन्?
अनि अब सैद्धान्तिक रूपमा चाहिँ बलिया भन्ने कुरा चाहिँ सिद्धान्तहरू चाहिँ पछि पछि पनि बन्दै जाने हुन्छन्। जसरी हामीले हिटलरले एउटा चाहिँ वास्तवमा न्यारेटिभ्स बनाए होलान्, अब इसाबेल एलेन्देले अर्कोले गरे होलान्, अहिले गरे होलान्। त्यो आफ्नो समयको द्वन्द्व हुन्छ जहिले पनि, मानिस र प्रकृतिको द्वन्द्व, मानिस र मानिस बिचको द्वन्द्व पनि हुन्छ नि। त्यो द्वन्द्वको बेलामा चाहिँ उसको त्यो अन्तस्करणमा, मानिसको अन्तस्करणमा के छ होइन, त्यो कुरा अब जस्तो सेक्सपियरदेखि अब यावत कुराहरू छन् नि, धेरै कुराहरू छन् हेर्नुहोस्। ती कुराहरूलाई हामीले कसरी भन्ने भन्ने कुराहरू चाहिँ अब सिद्धान्त पढेर तपाईँले पुरानो कुरा पुरानो ढाँचामा लेख्नुभयो भने, जस्तो अब हाम्रो गुरुप्रसाद मैनालीको चाहिँ कथा परम्परामा चाहिँ हाम्रो उपेन्द्र सुब्बाले त्यस्तै लेख्नुभयो भनेर कति समालोचक तपाईँ होइन गुरुङ सुशान्तले नै भनिदिनु भयो। त्यस कारण चाहिँ सिद्धान्त त गुरुप्रसाद मैनालीको कथा परम्पराबाट बन्थ्यो होला नि। त्यस कारण सिद्धान्तको त यहाँ मलाई त्यति धेरै काम छैन। तर त्यो सिद्धान्त काम छैनको अर्थ यो होइन कि त्यो बुझ्नै हुन्न। त्यो बुझ्ने भनेको चाहिँ हाम्रो कथाको इतिहास बुझ्ने हो। त्यसरी बुझ्दै जाँदाखेरि नयाँ ढङ्गले लेख्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले भन्नुभएको चाहिँ जस्तो कथाको शक्ति चाहिँ सिद्धान्तले मापन गर्नु भएन भन्ने हो।
होइन, सिद्धान्तले बनी बनाएको सिद्धान्तले चाहिँ कथाको लाई मापन गरेर लेख्ने चाहिँ कुरा ठिक हुँदैन। तर यहाँ एउटा प्रश्न आएको रहेछ, तपाईँलाई म अब यो यतातिर पनि जाउँ कि क्या है। वक्ताले सहजकर्तालाई बहिनी भनेर सम्बोधन गरेको राम्रो भएन, नाम भन्दा ठिक होला भन्नुभयो। यो तपाईँसित म पूर्ण रूपले सहमत छु, तर म चाहिँ पितृसत्ताको शब्दहरू र संस्कारहरूबाट हुर्किएको हुनाले सायद मैले तपाईँलाई बहिनी भने अघि कि भनिनँ कि भने थाहा छैन, मैले पनि बिर्सिसकेँ। होइन, एकदम होइन, म चाहिँ वास्तवमा बहिनी होइन, उहाँ साथी हो। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब फेरि म प्रवीण सरसँग जाउँ जस्तो लाग्यो। हामी सिद्धान्तका कुरा गऱ्यौँ, फेरि पनि भोलि मञ्च लाग्दैछ है, उहाँ कलाकार हुनुहुन्छ,
यो व्यापारिक विज्ञापन होइन।
व्यापारिक विज्ञापन हो बेला बेलाको। जे होस्, हामी सिद्धान्तको कुरा गरिराख्दाखेरि हामी सिद्धान्तभन्दा अलिक बाहिर गएर, जस्तो अघि विमोक्षको कुरा आयो, त्यसै गरी उहाँ कलाकारको भूमिकामा हुनुहुन्छ। त्यसो हुँदाखेरि मैले अनुभव गरेको कुरा चाहिँ जस्तो सिद्धान्तमा आधारित कथाहरूभन्दा पनि हाम्रा समाजमा दैनिक जनजीवनमा आधारित हुने कथाहरू नै दर्शक श्रोताले बढी रुचाएका हुन् कि भन्ने मलाई लाग्छ। यसमा तपाईँको अनुभव सुनाइदिनुहोस् भन्ने छ।
म पनि सहमत अस्मिताजी तपाईँको कुरासँग होइन। हाम्रो आफ्नो मौलिकपना बोकेको कथा आयो भने त्यसले घचघच्याउँदो रहेछ, छुँदो रहेछ, अथवा ए मेरो संस्कृतिभित्र पनि यो कुरा छ है भनेर केलाउनलाई पनि मद्दत गर्दो रहेछ जस्तो लाग्छ। मैले अब भर्खरै त्यो अकथ्य बजारमा ल्याउँदाखेरि चाहिँ म त्यो कुनै सिद्धान्तभित्र बाँधिएर लेखेको कुरै थिएन। मलाई स्वतन्त्र रूपमा केही कुरा भन्नु थियो, व्यक्त गर्नु थियो, मैले त्यो कुरा लेखेँ। तर पछि जस्तो नारायण दाईहरू जस्तो अथवा चाहिँ मैले आफूले मान्ने सबै अग्रज साहित्यकारहरूले चाहिँ ए तिमीले लेखेको यो कथा चाहिँ यो फर्मेटभित्र पर्यो, यो कथामा यो पर्यो, त्यसरी अर्थ लगाइदिनु भयो। तर मैले त त्यो अर्थ लागोस् भनेर अथवा त्यो अर्थ पहिलाएर लेखेको होइन नि त। सो हामीलाई त्यो सिद्धान्तभित्र बाँधिएर लेख चाहिँ भनिदिनु भएन। सिकाउँदाखेरि कथा लेखनको सिकाइ हाम्रो चाहिँ हरेक कुराको स्कुलिङ ध्वस्त छ भन्छु है मैले। साहित्यको पनि ध्वस्त छ, नाटकको पनि ध्वस्त छ, सिनेमाको पनि ध्वस्त छ होइन। इभन शैक्षिक पाठ्यक्रम पढाउने सिस्टम पनि हाम्रो ध्वस्त छ। सो हामी स्कुलिङमा एकदमै कमजोर छौँ। त्यसरी सिकाइदिनु भएन, त्यसले चाहिँ हाम्रो विचारधारै पत्याउँदो रहेछ क्या। कुनै एउटा सिद्धान्तभित्र बसेर लेख अथवा कुनै एउटा चाहिँ आस्थाभित्र बसेर लेख भन्ने कुराले चाहिँ बाँध्दो रहेछ। जस्तो अघि नारायण दाइले पनि भन्दै हुनुहुन्थ्यो नि, सूर्यको चाहिँ प्रचार गर्नलाई नलेख साहित्यकारले, तर लेख्न त लेख न, स्वतन्त्र भएर लेख, जे भन्न समाजलाई जे भन्नु छ अथवा जे अभिव्यक्त गर्नु छ त्यो कुरा चाहिँ लेख, पछि त्यसलाई सैद्धान्तिक हिसाबले केलाउला। त्यो चाहिँ त्यो कथाले पारेको प्रभाव हो, त्यसको शक्तिले निम्त्याएको असर हो जस्तो लाग्छ क्या। हरेक कथा लेखिसकिएपछि अथवा हरेक नाटक मञ्चन भइसकेपछि अथवा हरेक सिनेमा प्रदर्शनपछि पनि लामो समय त्यसमाथि बहस हुन्छ भने त्यसले दरिलो प्रभाव छोडेको छ है भन्ने अर्थ राख्छ। त्यो भएर सैद्धान्तिक हिसाबले बहस हुन चाहिँ जरुरी छ। Thank you.
अब चाहिँ सुलोचना म्यामसँग फेरि आएँ म। जस्तो अघि मैले म्यामलाई चाहिँ भनिराखेको थिएँ कि नेपाली कथाहरूमा अहिलेसम्मको कथामा चाहिँ मेरो अनुभवका हिसाबले चाहिँ महिला पात्रलाई चाहिँ निरीह बनाएको हो कि भनेर भन्दाखेरि उहाँले जवाफ दिनुभयो। त्यसो हुँदाखेरि मैले सुलोचना म्यामसँग जान्न चाहेको कुरा के हो भने महिला पात्रहरूलाई जहिले पनि रुच्चे खालको कथाहरूमा समावेश गरेको जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ। त्यसो हुँदाखेरि चाहिँ अबका पात्रहरू कस्ता निर्माण हुनुपर्छ कथाको लागि र यसले समाजलाई परिवर्तन गर्ने ताकत राख्नुपर्छ कि पर्दैन भन्ने क्वेसन तपाईँलाई।
धन्यवाद। यो प्रश्न यो अहिले उठिराखेको हुन त अब आधा आकाश भनिन्छ महिलाहरूलाई होइन, यहाँ आधा आकाश पनि उपस्थित चाहिँ छैन, तर अब त्यस कारणले अब यो म चाहिँ सम्पूर्ण आकाश भन्छु, किनभनेदेखि उहाँको पनि प्रभाव हो, यो नारायण सरहरूको पनि प्रभाव हो।
हामीले चाहिँ सम्पूर्ण आकाश भन्यौँ।
सम्पूर्ण आकाश भन्न मन पराउँछु, लेखी पनि राखेको छु त्यसमा होइन। त्यसमा चाहिँ के छ भनेदेखि अवश्य नै तपाईँले जुन कुरा उठाउनु भएको हो, उठाउनु भइराख्नु भएको छ, यो प्रश्न मनमनमा उठिराखेको प्रश्न पनि हो होइन, खास गरी अझ महिलाहरूलाई है। अब पुरुषहरू त अब जितेको सबै ठाउँमा हिरो चाहिँ पात्र त पुरुष नै हुन्छ होइन। अब पुरा पौराणिक कथाहरूलाई हेर्ने हो भनेदेखि त झनै रद्दी छ होइन। सीतालाई चाहिँ अग्नि कुण्डमा छोडेको, द्रौपदीले त्यस्तो अन्याय भोग्नु परेको, तर पनि द्रौपदीहरूबाट अरूबाट आवाज आइराखेको छैन होइन। त्यो आवाज अवश्य नै आउनुपर्छ। र अहिले मैले पनि अलिकति कथा लेखेको छु, उहाँले जस्तो धेरै त होइन, हाम्रो नारायण सरले जस्तो, तर मैले मेरो कथाहरू तपाईँले पढ्न पाउनुभयो भने है, मैले चाहिँ अब भाषाको कारणले गर्दाखेरि सुरुमा चाहिँ नेवारको छोरी भएर जन्मेको कारणले गर्दाखेरि मैले नेवारी भाषामै, नेपाल भाषामै मैले धेरै कथाहरू लेखेँ। अनि त्यसपछि चाहिँ नेपालीमा पनि आउँदाखेरि यसरी चाहिँ पाठकहरूको बिचमा मैले प्रचार प्रसार गर्न पाएको छैन। तर यदि अब मैसित सोध्नु भएको कारणले गर्दाखेरि मलाई पनि जरुर चाहिँ त्यो निरीह पात्रहरू मन पर्दैन, त्यो अन्याय नै भएको छ त्यो पात्रहरूप्रति है। नारायण सरले चाहिँ त्यति मात्रै लेख्नु भएको छैन है, अलिकति महिलाहरूलाई इम्पावर्ड महिलाहरूको पनि कथा लेख्नु भएको छ। त्यस कारणले चाहिँ के छ भनेदेखि त्यो पक्कै पनि महिलाहरू निरीह लेख्ने कथाकारहरू अलि ओझेलमा पर्दै जान्छ। अब अहिले किनभनेदेखि जागरुक महिलाहरू अगाडि बढेको स्थितिमा त्यो सधैँभरि अन्याय मात्रै हुन्छ भन्ने चाहिँ छैन। त्यसमा न्यायको निम्ति महिलाहरूले पनि हात उठाइसकेको बेला छ। त्यस कारणले यो कथा चाहिँ यो अगाडिको कथा भइसक्यो। अहिले वर्तमान अवस्थामा अहिले कथाहरू पढ्नुभयो भनेदेखि महिलाहरूले नै पढेको लेखेको कथाहरू पनि एकदमै एकदम जागरुक, एकदमै जल्दो बल्दो कथाहरू मैले पढिराखेको छु। र मेरो कथाहरूमा पनि, उहिले लेखेको कथाहरूमा पनि सबै कथामा चाहिँ अन्त्यमा मैले महिलाको अगाडि बढेको नै मैले अन्त्य गरेको छु। त्यस कारणले अब धन्यवाद है त।
धन्यवाद। अब फेरि पनि प्रवीण सरसँग जान मन लाग्यो मलाई चाहिँ। जस्तो उहाँ कलाकार हुनुहुन्छ, नाटक पनि लेख्नुहुन्छ, त्यसो हुँदाखेरि जस्तो तपाईँ लेख्नु मात्र हुन्न, दर्शक श्रोतासम्म पुर्याउने काम पनि गर्नुहुन्छ। त्यसो हुँदाखेरि कथा प्रस्तुतिकरणको हिसाबले चाहिँ तपाईँले कथा दर्शकहरूलाई देखाउनलाई होस् अथवा श्रोताहरूसम्म पुर्याउनलाई आउने समस्याहरू के के हुन सक्छन् अथवा त्यसलाई कसरी समाधान गर्न सकिन्छ?
यस्तो छ, अब यो त माध्यमको मात्रै फरक भयो, अघि हामीले कुरा गरिहाल्यौँ, मिडियम मात्रै फरक भयो। सिनेमाको र नाटकको काम नै कथालाई दृश्य रूपमा प्रस्तुत गर्ने हो, त्यो चाहिँ माध्यम मात्रै फरक भयो। तर कथाको प्रभाव त लेखनमा पठ्य कथा मात्रै भए पनि प्रभाव चाहिँ त्यही नै हो, त्यसले पार्ने इम्प्याक्ट चाहिँ त्यही नै हो जस्तो लाग्छ मलाई, खासै उ छैन। अनि अघि सुलोचना दिदीको प्रसङ्गमा चाहिँ थोरै बरु भन्न मन लागेको चाहिँ महिला पात्रहरूलाई निरीह देखाइरहँदाखेरि हामीलाई कस्तो यो गाह्रो परेको थियो क्या। मैले चाहिँ दुईवटा नाटकमा यो कुरा भोगिसकेको, जस्तो विपक्ष घिमिरे युवराजले लेख्नु भएको, पुरुषले लेख्नु भएको तर महिलाको कथा लेख्नु भएको छ, डिरेक्सन गर्दैछ एउटा पुरुषले होइन, निर्देशन मैले गरेको थिएँ। अनि दुईटा पुरुषले पस्किएको महिलाको कथा हामी जोगाइ क्या त्यो हामी जोगियौँ चाहिँ बच्यौँ, तर त्यही कुरा महिलाहरूबाटै आएको थियो भने त्यसको अर्को आयाम खुल्थ्यो जस्तो लाग्छ क्या। त्यो कथाको पनि अर्को आयाम खुल्थ्यो, प्रस्तुतिकरणको पनि अर्को तरिका खुल्थ्यो जस्तो लाग्छ। अहिले हामीहरू मण्डलामा चाहिँ त्यो नयाँ ल्याबको विद्यार्थीहरूबाट ल्याब गरौँ न त, नाटक फेस्टिभलै गरौँ एक हप्ताको भनेर तयारी गरिरहेको छौँ। त्यसमा चाहिँ आइडिया डेभलपमेन्ट्सको कुरा आयो। त्यहाँ एउटा यस्तो आइडिया आयो, त्यो चाहिँ महिला कलाकारहरूबाट आएको थियो भने अझै सशक्त हुन्थ्यो भन्ने लागेर हामीले चाहिँ त्यसलाई कुक गर्न दिने कि नदिने, अगाडि पाक्न दिने कि नदिने कन्फ्युजनमा छौँ। बिहा गर्नलाई हेर्न आएको केटालाई महिला पात्रले उभिएर योसँग म एक दिन बिताउँछु अनि डिसिजन दिन्छु भन्ने हुन्छ, तर देख्दैछ त्यो चाहिँ पुरुष पात्रले के। त्यसको न्यारेटिभ्स कसरी जान्छ भन्ने कुरा चाहिँ डरलाग्दो हो। अब यहाँ नारायण दाई, सुशान्त दाई हुनुहुन्छ होइन, पछि बाहिर पनि हामी सल्लाह गरौँला। त्यो महिला पात्रबाट आएको कुरा थियो भनेदेखि हामीले टोटली त्यसलाई एप्रिसिएट गर्न जान सकिन्थ्यो। भोलि गएर यसले चाहिँ अर्को भड्खालोतिर झारिदिने काम पनि गर्छ कि। त्यो भएर यस्तो खालको आयाम पस्किने अथवा अलिकति डोमिनेटिङ साइडबाट आउन सक्ने कृतिहरूलाई चाहिँ कसरी हेर्ने भन्ने चाहिँ आइडिया दिनु पर्यो अग्रजहरूले पनि। त्यसलाई प्रोत्साहन गर्दै लाने हो कि त्यसलाई चाहिँ कन्ट्रोल गर्दै लाने हो कि अथवा महिलाहरूलाई नै ती कुराहरूलाई निकाल्नलाई हामीले चाहिँ ग्रुम गर्दै लाने हो, त्यो चाहिँ अग्रजहरूले बाटो देखाउनु भयो भने हामीलाई भोलिका दिनमा पनि सजिलो हुन्छ जस्तो लाग्छ। सो कथाको शक्ति चाहिँ मेरा लागि चाहिँ मैले अघि पनि भने, त्यो गोली हाने जस्तो काम गर्छ कथाले मलाई भन्ने लाग्छ। बुलेट मिडियम हो भन्छु मैले चाहिँ। त्यसको ठाडो असर पर्छ मान्छेलाई। त्यो भएर आफ्ना समसामयिक कथाहरू अथवा व्यक्तिगत भोगाइका कथाहरू नै सुन्दर ढङ्गले पस्किन सकियो भने चाहिँ त्यसको वाहवाही अलि बेग्लै लेभलमा हुन्छ जस्तो लाग्छ।
धन्यवाद। मलाई लाग्छ हाम्रो समयहरू सकेको जस्तो लाग्छ, तर म एउटा प्रश्न अझै बाँकी छ। यो चाहिँ तिनैजना वक्तालाई हो। जस्तो प्रवीण सरले भनिरहनु हुँदाखेरि चाहिँ सकेसम्म आफ्नो कथा आफ्नो भोगाई आफै लेख्न सक्यो भने अथवा महिलाको कुरा महिलाले नै लेख्यो भने त्यो अझै बढी शक्तिशाली हुन्छ भन्दै गर्दाखेरि अब लेखिने कथाहरू कस्ता हुनुपर्छ र कस्ता हुनुपर्छ, यो प्रश्न चाहिँ तिनैजनालाई हो। पालो पालो उत्तर दिनुभयो हुन्छ।
अब लेख्ने कथा कस्तो हुनुपर्छ भन्ने कुराको जवाफ मैले अहिले अचेल कथै लेख्न सकिरहेको छैन कि कथा, किनभने अब लेख्ने कथा कस्तो हुनुपर्छ भन्दाखेरि त मैले कथा लेखिरहनु पऱ्यो नि। विगत 4-5 वर्षदेखि मैले कथा लेख्न सकिरहेको छैन। त्यस कारण चाहिँ वास्तवमा कस्तो लेख्नुपर्छ भने अहिले साँच्चै तपाईँलाई भनेको यो कथाको नयाँ कथाको रचना प्रक्रियाको बारेमा म एकदमै अलमलमा छु, किनभने मसँग चाहिँ अनुभवहरू पुराना छन्, कतिपय अनुभवहरू मैले लेखी पनि सकिसकेको छु मैले आफूले भएको, र अनि मैले पहिले लेखेको जस्तै कथा फेरि दोहोऱ्याउनु हुन्न भनेर म एकदम छटपटीमा पनि छु। मैले लेखिसकेको, किनभने अब भनिन्छ नि लेखकले जब दोहोऱ्याउँछ त्यसको मृत्यु सुरु हुन्छ भन्छन् होइन। त्यस कारण चाहिँ मलाई लाग्छ हामीले सुरुमै भनेका छौँ, मैले त्यो चुट्किला चाहिँ नयाँ हुनुपर्छ भने पहिले त म चुट्किला भनेपछि त्यो एकदम गए गुज्रेकै हो भन्थेँ होइन, तर नयाँ चुट्किला चाहिँ त्यो शक्तिशाली हुन्छ जस्तो लाग्यो। त्यो मार्गरेट एटवुडले चाहिँ कथा भनेको चाहिँ वास्तवमा चुट्किला जस्तै हो भनेर भन्नुभएपछि चुट्किला जस्तै त हो होइन, तर कस्तो चुट्किला भनेपछि त्यो एकदम नयाँ क्या, त्यो लेखकले ठ्याक्कै नयाँ लेख्नु पर्यो। संसारमा अरूले भनेको चुट्किला भनेर त कथाकार हुँदैन नि। त्यसैले अबको कथा पनि त्यो हरेकले लेख्ने कथा चाहिँ नयाँ हुनुपर्छ, नयाँ हुनुपर्छ, त्यस्तो लाग्छ मलाई।
कस्ता कसले लेख्नुपर्छ भन्ने पनि थियो प्रश्न।
हजुर, कसले?
कस्ता कसका?
ए होइन, कसका र कस्ता, जस्तो अघि त्यसमा चाहिँ म जोड्छु, जस्तो कि महिलाको बारेमा पुरुषले लेख्नै सक्दैन भन्ने मान्यता छ नि, त्यो पनि वास्तवमा बेठिक हो। र स्त्रीले चाहिँ वास्तवमा पुरुषबारे लेख्नै सक्दैन भन्ने मान्यता पनि त्यो गलत हो। किनभने हामी कलामा निश्चित रूपले कला भनेको चाहिँ वास्तवमा अर्को समानान्तर संसारको सृजना गरिरहेको हुन्छ। हेर्दाखेरि त्यो निर्जीव हुन्छ तर त्यो जीवित हुन्छ। त्यो तपाईँले सृजना गरेको संसार जीवित हुन्छ। तपाईँले त्यसमा स्वर कल्पनामा लेख्नुहोस्, इतिहासमा लेख्नुहोस्, अथवा जेमा लेख्नुहोस्, तपाईँले लोककथालाई आधार बनाएर लेख्नुहोस्, मैले तीर्थजी अहिले देखेँ, मैले भयो तीर्थको अघि कुरा गर्दै थिएँ, मैले तपाईँको कुरा गर्दै थिएँ। तपाईँले अहिले उहाँले लेख्नुभएको अहिले उपन्यास त्यो कोला सोन्ता त्यो एकदम अर्कै ठाउँको छ, तर त्यो के हुन्छ भन्दाखेरि जसले जसको कथा पनि लेख्न मिल्छ, तर तपाईँले त्यो कथा किन लेखेको क्या? अब किन लेखेकोमा पनि विवाद हुन्छ। फेरि हेर्नुहोस्, किन लेखेकोमा विवाद हुनैपर्छ र हुन्छ पनि, कसका निम्ति लेखेकोमा पनि विवाद हुन्छ। हेर्नुहोस्, त्यो हुनैपर्छ। त्यो विवाद नभएको त संसार हुँदै हुँदैन। र तपाईँले मैले यहाँ भएको जम्मैले जस्तो छ नि, तपाईँले मलाई मान्न थाल्नुभयो भने तपाईँ चाहिँ मेरा भक्त हुनुहुन्छ, म भक्तहरूको सिर्जना गर्न चाहन्न। त्यस कारणदेखि विरोधीहरू, मैले त्यसैले जागरुक पाठकहरू जसले नारायण ढकाल झुरोस् भनेर भनिदिनुहोस् भनेर भनेको क्या, पहिलेदेखि भनेको। धन्यवाद।
अहिले भर्खरै कुरा आयो, उहाँ हाम्रो प्रवीणजीले चाहिँ भन्नुभयो महिलाले लेख्ने कथा पुरुषले लेख्नै सक्दैन भन्ने कुरा होइन भनेर। म त्यसमा मैले फिर्ता लिएँ, तर अनुभूति हो, अनुभव हो, त्यसमा चाहिँ आफैले भोगेको छ भनेदेखि त्यो पुरुषले चाहिँ नभोगेको कारणले देख्ने, किनभने कथा नै यो भोगाई भनेकै यो हो, हाम्रो इन्द्रिय ऊहरूले देखेको, सुनेको र भोगेको होइन। यो सबै कुराहरू हेर्दाखेरि पुरुषले पनि देखिराखेको छ र पुरुषले पनि सुनिराखेको छ भने त्यो कुरालाई चाहिँ आफ्नो कथामा लेख्न सक्दैन भन्ने कुरा चाहिँ होइन। तर अब अर्को कुरा चाहिँ के छ भनेदेखि अब कस्तो खालको महिलाले लेख्ने कथाहरू पनि मैले एउटा कविता लेखेको थिएँ, धेरै वर्ष चाहिँ त्यो कविता म कति पाठकहरूको सुन्ने पाठकहरू श्रोताहरूको मनमा पनि कण्ठ भएको थियो। त्यो कविता कस्तो थियो भनेदेखि खाना पकाउँदा पकाउँदै, यो महिलाहरूको यो कथा हो। यो वास्तवमा म खाना पकाइरहेछु कि खानाले मलाई पकाइरहेछ, दाउरामा टाँसिएको जिन्दगी बलिरहेछ कि डढिरहेछ भन्ने कथा, त्यो कथा हो। तर त्यो कथालाई चाहिँ मैले जहाँ पनि त्यो कथा चाहिँ दोहोरिराख्दाखेरि मेरो छोरी पुस्ताले, आफ्नै छोरीले भन्यो होइन, यो कविता पुरानो भएन र भनेर म झसङ्ग भएँ। किनभनेदेखि अहिलेको पुस्ता भनेको मेरो आमाको पुस्ता, मेरो बजैको पुस्ता, मेरो अगाडिको पुस्ता त सबैले चाहिँ खाना पकाउँदा पकाउँदै नै सिद्ध्याएको हो नि त, डढिराखे डढ्दै सिद्धेको हो नि त कथाहरू होइन। कथा लेख्न सक्ने ऊहरू पनि कथा पनि त्यसरी नै डढिसकेका छ भने जीवन नै बितिसकेका छ भने अहिलेको कथामा अहिले तपाईँहरूलाई म फेरि पनि भन्छु, अहिले नयाँ पुस्तामा त्यो खाना मात्रै पकाएर बस्ने भन्ने चाहिँ स्थितिमा अहिले छैन भनेपछि त्यो पनि पुरानो भयो कि, त्यो भोगाइ हो, त्यो यथार्थ हो, तर पनि त्यो पनि पुरानो भइसकेको छ। समयले चाहिँ यो उल्टो पाल्टो सबै ऊहरूमा चाहिँ दिशामा लगिराखेको छ भनेदेखि अबको कथाहरू पक्कै पनि समय सामूहिक रूपमा के अरे समय सापेक्ष रूपमा, समयलाई अगाडि बढाउने रूपमा त्यो पुरानो कथाहरू मात्रै आफ्नो कथा, मेरो यस्तै कथाको विधा छ, मेरो यस्तै कथा लेख्ने चाहिँ इच्छा छ भनेर मात्रै बसेर चाहिँ पुग्दैन अहिले। किनभनेदेखि पाठकले नरुचाएको कविता होस्, कुनै कृतिहरू, त्यो त बेकार हुन्छ नि होइन। पाठकहरूकै निम्ति लेख्ने हो, समाजकै निम्ति लेख्ने हो, त्यस कारणले चाहिँ त्यसले चाहिँ कुनै न कुनै दिशानिर्देश चाहिँ गर्नै पर्छ। त्यस कारणले मैले अब कविता लेख्दाखेरि पनि मैले होस पुर्याउँछु कि अब किनभनेदेखि यो कहाँ कहाँबाट यो आवाज आउन सक्छ होइन, आफ्नै घरभित्रबाट आवाज आयो भनेपछि यो आवाज त व्यापक हुनसक्छ नि त। त्यस कारणले कथाकारहरूले अब के अरे कुनै पनि कृति लेख्दाखेरि, कुनै पनि अब कथा लेख्दाखेरि यो कुरालाई चाहिँ ध्यान दिनु आवश्यक छ जस्तो चाहिँ मलाई लाग्छ र यही अनुसार नै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ छ। धन्यवाद।
मलाई चाहिँ कस्तो अप्ठ्यारो परेको छ भने सानो 8 वर्षको छोरी हुर्काउँदैछु अनि देखाउने कन्टेन्ट अथवा सुनाउने कथाहरू पर्फेक्ट भेट्दिनँ क्या अहिले, अप्ठ्यारो। जस्तो उसले हेर्दै गरेको कार्टुनमा अथवा त्यो चाहिँ बनी बनाउ कार्टुन छन्, हरेकको अन्त्य गएर कुनै एउटा राजकुमारसँग बिहा भएर सिद्ध्याउँछ होइन। अनि हुर्काउनलाई नै च्यालेन्ज भयो क्या।
त्यही मात्रै न्यारेटिभ सिकाएर मैले हुर्काउने कि त्यो न्यारेटिभ्सलाई बदल्नलाई मसँग कथा छैन। हाम्रा ती पुराना मोरल कथाहरू पुनर्ताजगी भएर रिराइट भएर पनि आएका छैनन् क्या। कति कथा त हामीले हाम्रा पुराना कथालाई नयाँ फर्मेटमा लेख्यौँ भने पनि अब्बल कथाहरू निस्किने रहेछन् जस्तो लाग्छ। अब अर्को चाहिँ फेरि त्यही हो, हामीमा त्यो क्षमता आउने चाहिँ कहिले सिकाइदिने त्यसलाई प्रपरली कसले, केही पनि कुरै भएन क्या। हाम्रोमा चाहिँ एउटा सिस्टमभित्र केही पनि कुरा नरहेको भएर हामी चाहिँ गर्नुपर्छ गरिनुपर्छ भन्नेमा चाहिँ एकदमै अग्रसर भयौँ, त्यो चेतना चाहिँ खुल्यो। तर गर्ने कसरी गराउने कसरी भन्ने चेतना चाहिँ खुलेन भन्ने लाग्यो। अनि कथा चाहिँ हाम्रै कथाहरू संसार चिनिने गरी आएको एकदमै पावरफुल हो जस्तो लाग्छ। त्यो आँट पनि छैन होइन, नयाँ साथीहरूसँग होला, कोसिस हो, प्रयास हो, हेर्दै जाउँ। तर आफूलाई चिनाउने कथाहरू चाहिँ आउन अगाडि छ। अनि जसले चिनिन चाहेको हो अथवा जे कुरा चिनाउन चाहेको हो त्यही बिलोङ्गिङ्स भएर आयो भने चाहिँ अथवा त्यही सापेक्ष भएर आयो भने चाहिँ त्यसको प्रभावको लेभल चाहिँ अर्को हुँदो रहेछ भन्ने मात्रै मेरो तर्क हो। बाँकी पुरुष भएर महिला कथा लेख्न नसक्ने अथवा चाहिँ महिला भएर पुरुषका कथा लेख्न नसक्ने भन्ने चाहिँ होइन। हामी त्यो बहसमा त सिद्ध्याइसक्यौँ। होइन, लेख्न सकिन्छ, तर त्यसको कति गहिराइभित्र जान सकिन्छ भन्ने कुराले चाहिँ फरक पार्दो रहेछ।
अप्ठ्यारोमा पार्नका लागि एउटा प्रश्न अझै बाँकी छ। जस्तो तपाईँले भन्नुभयो हाम्रो मोरल कथाको महिला पात्र जो हुनुहुन्छ अन्तिममा गएर राजकुमारसँग, राजकुमारीको राजकुमारसँग विवाह भएर कथा सकिन्छ। भन्नुको अर्थ हामीसँग नेपाली कथाहरू अपर्याप्त भएका हुन् कि अथवा हामी कथा लेख्छौँ भन्नेहरू नै कहीँ कतै चुकेका हुन्? तपाईँलाई के लाग्छ त्यति भन्नु?
होइन, कथाको त्यही मैले अघिको स्कुलिङसँग जोडेँ, हामीलाई कथा पास भएनछन्, हामीलाई खोज्ने हुटुट पनि चलेनछ, नभएका चाहिँ होइनन् क्या। हामीसँग सनातनी कथाहरू नै पनि फर्मेटेड गरेर ल्याउने हो भने उत्कृष्ट कथाहरू निर्माण हुन सक्छ, तर हामी चाहिँ जे देखिराखिएको छ त्यसैलाई मात्रै लिएर अगाडि बढिराखेका छौँ। त्यो मात्रै हाम्रो अप्ठ्यारो हो। तर हामीले कुनै पनि सेक्टरमा 20 वर्ष पछाडिको पिँढी उत्पादन गर्दै छैनौँ। अहिले चाहिँ 20 वर्ष पछाडिको पुस्ता तयार गर्ने गरी सोचियो भने अझ राम्रो हुन्छ भन्ने मात्रै तर्क हो अस्मिता चाहिँ।
धेरै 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 धन्यवाद। लगभग हामी अन्तिममा छौँ। अब हामी केही।